प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, नारायण काजी श्रेष्ठ लगायत मन्त्री परिषदमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सार्वजनिक भएको सम्पत्ति विवरणमा भरतपुर महानगरपालिका 14मा 14 कट्ठा पार्किङको जग्गासहित घर रहेको उल्लेख छ। स्वर्गीय धर्मपत्नी सीता दाहालको नाममा रहेको उक्त घर र जग्गा पैतृक सम्पत्ति भएको सम्पत्ति विवरणमा जनाइएको छ। भरतपुर महानगरपालिकामा स्वर्गीय दाहालको नाममा 1 कट्ठा जमिन रहेको र उक्त जमिन अंशबाट प्राप्त भएको उल्लेख छ। प्रधानमन्त्रीसँग 5 तोला सुन रहेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एभरेस्ट बैंकमा 25 लाख रुपियाँ नगद मौजदात रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। सो रकम प्रतिनिधि सभा सदस्यको हैसियतमा प्राप्त भएको स्रोतमा आधारित रहेको उल्लेख छ। सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सवारी साधन छैन, यसैगरी ऋण पनि देखिएको छैन भने कुनै पनि पशु चौपाया र पशुधन देखिएका छैनन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति बढेको पाइएको छ। 2073 सालमा प्रधानमन्त्री हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुझाएको सम्पत्ति विवरणमा 1 कट्ठा पैतृक सम्पत्ति र 3 तोला सुन रहेको उल्लेख थियो। अहिले प्रधानमन्त्री प्रचण्डले थप 14 कट्ठा जमिन पनि सम्पत्तिका रूपमा देखाएका छन्, तर यसलाई पनि पैतृक सम्पत्तिकै रूपमा उल्लेख गरेका छन्। 2073 सालमा 3 तोला मात्रै पैतृक सुन रहेको विवरण बुझाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले 5 तोला सुनलाई पनि पैतृक भनेका छन्। यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा बैंक खातामा रहेको रकमदेखि लिएर सुन, जग्गा, घर, घडेरी लगायत उल्लेख छ। हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थायी घर भएका गृहमन्त्री लामिछानेले भक्तपुरमा 1 रोपनी 1 आना पैतृक सम्पत्ति देखाएका छन्। यस्तै ग्लोबल आइएमई बैंकमा 5,000 रुपियाँ, नेपाल बैंक लिमिटेडमा 1,05,000 रुपियाँ मात्र आफ्नो सम्पत्ति देखाएका छन्। यस्तै गृहमन्त्री रवि लामिछानेले आफ्नी श्रीमती निकिता पौडेलको माइतीको सगोलमा 10 रोपनी जग्गा, 80 तोला सुन, 20 केजी चाँदी, गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा 25% सेयर रहेको उल्लेख गरेका छन् भने घर किन्नका लागि 1 करोड 50 लाख रुपियाँ ऋण लिएको उल्लेख गरेका छन्। यस्तै आफ्नी श्रीमती निकिता पौडेल र आफ्नो आयबाट 42 लाख रुपियाँको टाटा नेक्सन इभी कार रहेको उनले आफ्नो सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। यस्तै अर्का उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो बैंक खातामा जम्मा 1,22,918 रुपियाँ 64 पैसा रहेको खुलाएका छन्। मङ्गलबार सार्वजनिक भएको उनको सम्पत्ति विवरणमा उनले आफ्नो पैतृक सम्पत्ति सबै पार्टीलाई हस्तान्तरण गरेको घोषणा गरेका छन्। गोर्खाको सिरानचोक गाउँपालिका 8मा उनको नाममा 3 कित्ता जग्गा छ। एउटा कित्ता 31 रोपनी 15 आना छ, अर्को कित्ता 1 रोपनी 10 आना र अर्को 5 रोपनी 7 आना छ। त्यसलाई उनले पैतृक भनेका छन् र 2058 सालमै पार्टीलाई हस्तान्तरण गर्ने घोषणा गरेको र हाल प्रक्रियामा रहेको बताएका छन्। उनीसँग कुनै पनि कम्पनीको सेयर वा धितोपत्रहरू नभएको सम्पत्ति विवरणमा खुलाइएको छ। यस्तै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफूलाई माओवादी केन्द्रका अध्यक्षले दिएको एउटा गाडी समेत उल्लेख गरेका छन्। उनीसँग बा 10 च 5798 नम्बरको महिन्द्रा गाडी छ। यो गाडी प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रयोगका लागि उपलब्ध गराएको श्रेष्ठले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। यस्तै अर्थमन्त्री वर्षमान पुनले एनएमबी बैंकमा आफूसँग 33,70,618 रुपियाँ मौजदात रहेको बताएका छन्। उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उक्त रकम पुनले तलब भत्ता, भ्रमण भत्ता समेतबाट प्राप्त गरेको उल्लेख गरेका छन्। त्यसैगरी उनको जन्मथलो रोल्पा नगरपालिका 7 माडी चौरमा 820 वर्ग मिटर पैतृक सम्पत्ति रहेको उल्लेख छ। त्यसबाहेक पुनसँग एक थान हलुका सवारी साधन पनि छ, जसलाई उनले पार्टीको सम्पत्ति भनेका छन्। यस्तै उपप्रधान तथा भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठले सार्वजनिक गरेको सम्पत्ति विवरणमा जनकपुरमा 4200 वर्गमिटर जग्गामा घर, ललितपुरमा 2 रोपनी 13 आना जग्गा र घर, धनुषामा 7 बिघा क्षेत्रफल जग्गा, ललितपुरकै अर्को ठाउँमा 1 रोपनी 7 आना जग्गा रहेको उल्लेख छ।
उनले सार्वजनिक गरेको सम्पत्तिमध्ये अधिकांश श्रीमती जुली कुमार महतोको नाममा देखिन्छ। महतोको नाममा जनकपुरमा 4200 वर्गमिटर जग्गामा घर, ललितपुरमा 2 रोपनी 13 आना जग्गा र घर, धनुषामा 7 बिघा क्षेत्रफल जग्गा, ललितपुरकै अर्को ठाउँमा 1 रोपनी 7 आना जग्गा रहेको उल्लेख छ। त्यस्तै महासेठको नाममा धनुषामा 1 बिघा बढी जग्गा रहेको छ। 2 करोड 25 लाख रुपियाँ बराबर नगद, 43 तोला सुन, 1.5 किलो चाँदी आफूसँग रहेको मन्त्री महासेठको सम्पत्ति विवरणमा उल्लेख छ। तीबाहेक पत्नी महतोको नाममा विभिन्न कम्पनीको 3 करोड 55 लाख रुपियाँ बराबरको सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका श्रम मन्त्री डिपी अर्यालले विभिन्न 12 ठाउँमा आफ्नो जग्गा र 150 तोला सुन भएको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सार्वजनिक मन्त्रीहरूको सम्पत्ति विवरण अनुसार अर्यालकी श्रीमती अम्बिका केसीको नाममा काठमाडौँमा करिब 3 करोड मूल्य बराबरको घर रहेको छ। यस्तै उनको र अम्बिका केसीको नाममा 12 ठाउँमा जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। धादिङको गजुरी, काठमाडौँको नागार्जुन र लमजुङको राइनासमा उनको जग्गा रहेको हो। उक्त जग्गा व्यापार र निजी कमाइबाट आर्जन गरिएको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै अर्यालसँग 150 तोला सुन, 100 तोला चाँदी र हिरा 10 तोला रहेको छ। सबै सुन चाँदी र हिरा व्यापारबाट आर्जन गरिएको सम्पत्ति विवरणमा उल्लेख छ। यस्तै अर्यालको विभिन्न बैङ्कमा नगद मौजदात, सेयर र गाडी रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठको सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार उनको नाममा कुनै घर नभए पनि काभ्रे जिल्लाको रियालेमा 9,94,000मा खरिद गरेको जग्गा उल्लेख छ। पारिश्रमिकबाट हरिएको उक्त जग्गाको स्वामित्व संयुक्त नाममा रहेको उनको सम्पत्ति विवरणमा उल्लेख छ। यता आफ्नो नाममा एनआइसी एसिया बैङ्क र एभरेस्ट बैङ्कमा 1 करोड 52 लाख रकम मौजदात रहेको उल्लेख छ। दुवै स्रोत उनले पारिश्रमिकबाट आर्जन गरेको जिकिर गरेकी छन्। यता उनीसँग बिहे र हजुरआमाको शेषपछि प्राप्त 11 तोला सुन, बिहेका बेला उपहार पाएको 100 तोला चाँदी र एक एक सेट हिराको हार र हिराको टप रहेको उल्लेख छ। उनले नबिल बैङ्कसहित विभिन्न कम्पनीको सेयर रहेको पनि खुलाएकी छन्। सवारी साधनका रूपमा एउटा स्कुटर र 20 लाख रुपियाँमा खरिद गरेको इभी गाडी रहेको उनले सम्पत्ति विवरणमा उल्लेख गरेकी छन्।